पूर्व राजा ज्ञानेन्द्र शाहले निर्वाचनले मात्र निकास नदिने बताएको भोलिपल्टै प्रधानमन्त्री सुशीला कार्कीले पनि चुनावले मात्र समस्याको समाधान नगर्ने धारणा राखेकी छन्। चुनावपछि अर्को विद्रोहको सम्भावना देखेकी कार्कीले अझै पनि दलहरूलाई सच्चिन नै आग्रह गरिन्। जेनजी आन्दोलनमा सडकमा नै उत्रिएर तत्कालीन सत्ताको विरोध गरेकी कार्कीले युवाहरूको आवाजको कदर नगर्ने सरकार बने चुनावपछि विद्रोह अवश्यभावी रहेको चेतावनी पनि दिइन्।
देशमा असन्तुष्टि चर्को छ। जनताको असन्तुष्टिको सम्बोधन हुन नसक्दा 2007 सालपछि पनि बारम्बार लडेका नेपाली जनताले अझै कति लड्नुपर्ने हो यकिन छैन। हरेक 10 वर्षमा कुनै न कुनै राजनीतिक उथलपुथल हुने गरेको यो देशमा प्रजातन्त्रको उपलब्धि संस्थागत र स्थायी हुन नसक्नुमा जनता गुनासो रहित बन्न नसक्नु नै हो। अहिले यो गुनासो लहरमा जनता मात्र नभई पूर्व राजा पनि थपिएका छन्। अब समस्याको निकास के त? यसबारेमा मुलुकमा बहस हुने गरेको पनि छैन र हुने सम्भावना पनि देखिँदैन। जेनजी आन्दोलनमा प्रत्यक्ष सहभागी भएकी प्रधानमन्त्री सुशीला कार्कीलाई पनि थाहा होला नै जेनजीका मुद्दा। तर निर्वाचन गराउने जिम्माका साथ सरकारको नेतृत्वमा पुगेकी प्रधानमन्त्री सुशीला कार्कीले एकोहोरो पुराना दलहरूप्रति चर्को गुनासो राख्दै गर्दा अब आउने सरकारलाई पनि चेतावनी दिन भ्याइन्। 76औं प्रजातन्त्र दिवसको अवसरमा सैनिक मञ्च टुँडीखेलमा आयोजित कार्यक्रममा प्रधानमन्त्री कार्कीले आसन्न निर्वाचनले देशलाई निकास दिने अपेक्षा धेरैको रहे पनि चुनावले मात्र समस्या समाधान नगर्ने भन्दै राजनीतिक दल र नेताहरूमा निकै सुधारको आवश्यकता औल्याइन्। दल र तिनका नेता नसुध्रिए चुनावपछि पनि अर्को विद्रोह हुन सक्ने चेतावनी कार्कीको छ।
र जवाबदेहिताको आवाज बुलन्द गर्ने युवाको पलायनबाट कसैले राहत महसुस नगरे हुन्छ। प्रत्येक शासकले ख्याल राख्नु, हाम्रा युवा अभाव सहन तयार छन्, तर अन्याय, अपमान, विभेद र तिरस्कार सहन तयार छैनन्। भोलि आउने शासकहरूले युवालाई अपमान र तिरस्कार गरिरहने भने फेरि पनि विद्रोह हुनेछ। नेपाल
प्रधानमन्त्री कार्कीले राजनीतिक दल र राज्य सत्ताले लोकतन्त्रको नारा कागजमा मात्रै सीमित राख्दा मुलुकले विद्रोहको सामना गर्दै आउनु परेको निष्कर्ष सुनाइन्। युवा र भुइँ मान्छेको आवाजलाई तिरस्कार गरे फेरि विद्रोह हुन सक्ने भन्दै उनले युवालाई तिरस्कार गरेर कुनै राष्ट्र शान्त रहन नसक्ने बताइन्। नातावाद, कृपावाद र भ्रष्टाचार युवाहरूले सहन नसक्ने भन्दै उनले युवामा रहेको ऊर्जा, नैतिक क्रोध र परिवर्तनको आकांक्षा र असन्तोषलाई दबाएर नभई सम्बोधन गरेर मात्र राष्ट्र अघि बढ्न सक्ने सुझाव दिइन्।
युवालाई तिरस्कार गरेर कुनै राष्ट्र शान्त रहन सक्दैन। युवामा ऊर्जा छ, नैतिक क्रोध छ र परिवर्तनको आकांक्षा छ। उसले नातावाद, कृपावाद र भ्रष्टाचार सहँदैन। त्यो असन्तोषलाई दबाएर होइन, सम्बोधन गरेर मात्र राष्ट्र अघि बढ्न सक्छ। लोकतन्त्र भनेको केवल प्रक्रिया मात्र पनि होइन, लोकतन्त्रले नतिजा दिनुपर्छ। विधिको शासन आवश्यक छ, तर प्रक्रियाको नाममा नागरिकलाई अल्झाएर राख्नु, ढिला सुस्ती, हैरानी र प्रार्थना दिनु पनि लोकतन्त्रको अभ्यास हो।
संविधानलाई संस्थागत गर्न नसक्नुको परिणाम भदौ 23 र 24 को घटना भएको निष्कर्ष निकालेकी प्रधानमन्त्री कार्कीले प्रजातन्त्र दिवस मनाइरहँदा सबैले आत्मसमीक्षा गर्नै पर्ने बेला आएको बताइन्। लोकतान्त्रिक व्यवहार र संस्कारलाई संस्थागत गर्न नसक्दा नै जेनजीहरू गोली थाप्न तयार भएको अवस्था आएको भुल्न नहुने उनको भनाइ छ।
23 र 24 मा जेनजी युवाहरूको अगुवाई नभएको आन्दोलन जनताका गुनासा सुन्न असफल संरचनामाथिको प्रश्न थियो। उक्त आन्दोलनले भ्रष्टाचार, नातावाद र विभेदको अन्त खोजेको हो, सुशासन र समन्याय खोजेको हो। यसप्रति राज्य उदार मात्र होइन, विनयशील र कर्तव्यनिष्ठ पनि हुनुपर्दछ। सबल लोकतन्त्रले असन्तोषलाई दमन गर्दैन, त्यसलाई सुधारको अवसरका रूपमा ग्रहण गर्छ। यही संस्कार विकास गर्नु आजको आवश्यकता हो।
दलहरू र तिनका नेताहरूका कारण नै यो अवस्था आएको निष्कर्षमा पुगेकी प्रधानमन्त्री कार्कीले सत्ता चलाउने अवसर पाउनु पनि तिनै दलहरूको कमजोरी नै हो। तर दलका तिनै नेताहरूले पनि 75औं प्रजातन्त्र दिवसको अवसरमा शुभकामना दिँदै प्रजातन्त्र मास्ने काम कतैबाट हुन नहुने उल्लेख गरेका छन्। आगामी फागुन 21मा हुने निर्वाचनका लागि उनीहरूले जनतालाई विवेक पुर्याउन पनि आग्रह गरेका छन्।